4 पद एकपल्ट म तपाईँको सामने पढेर सुनाउँछु। यसरी लेखिएको छ, परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। परमप्रभुमा रमाहट गर, परमेश्वरलाई आफ्नो जीवनको सबभन्दा महत्त्वपूर्ण व्यक्ति बनाऊ। त्यसपछि संसारमा रहुन्जेलसम्मका सबै इच्छा, चाहना, मनोभावनाहरू पनि उहाँले पूरा गर्नुहुन्छ भनेर यो प्रतिज्ञा प्रभुले हामीलाई दिनुभएको छ। र विवाह पनि यस्तो एउटा वस्तु हो, यस्तो चिज हो, यस्तो सम्बन्ध हो, जसले बिहा गरेको छैन हामी सबैलाई बिहा गर्न मन लाग्छ कि होइन? होइन भने ठिकै छ, एकछिन तपाईँ बाहिर जान सक्नुहुन्छ। विवाह मानिसको जीवनमा एकदमै नभई नहुने चाहना हो। र एउटा दर्शनशास्त्रीले, जसलाई हामीले सुकरात भन्छौँ, उहाँले भनेको छ, जसरी सक्छौ बिहा गरिहाल, केही गरी राम्रो श्रीमती पायो भने तिमी खुसी मानिस बन्नेछौ, केही गरी नराम्रो पायो भनेदेखि तिमी दर्शनशास्त्री बन्नेछौ, कवि बन्नेछौ, दर्शनशास्त्री कविता लेख्नेछौ, त्यसपछि आफ्नो दुःखको कारण। र आशा छ रेणुका बहिनीले कवि बनाउनु हुने छैन। मैले भन्न खोजेको कुरो के थियो भनेदेखि, जब परमेश्वरलाई हामी हाम्रो जीवनमा पहिलो स्थान दिन्छौँ भनेदेखि त्यसपछि परमेश्वरले हाम्रो जीवनमा हामीले चाहेका मनोभावनाहरू पुरा गर्नुहुन्छ। र बहिनीले मेरो आफ्नो अनुभव र तपाईँहरूको सामनेमा हामीले देखेसम्म गवाई दिन सक्छौँ, उहाँले परमेश्वरलाई आफ्नो जीवनमा पहिलो स्थान दिनुभएको छ। बहिनीको कारण उहाँका आमा बाबु दाजुभाइले पनि ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो, अरू छरछिमेकी साथीभाइहरूले पनि प्रभुलाई विश्वास गर्नुभयो। उहाँले आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिनुभएको कारण आज त्यो मनोभावना प्रभुले पुरा गर्नुभएको छ। हो, कतिपटक हामीले सोचे अनुसार नहुन सक्छ, हामी आत्तिन सक्छौँ, तर परमेश्वरको समयमा सबै कुरा ठिक हुन्छ। आमेन। उहाँले आफ्नो समयमा सबै कुरा ठिक गर्नुहुन्छ र आजको दिन यो परमेश्वरले दिनुभएको दिन हो, उहाँले ठिक गर्नुभएको दिन हो। त यदि तपाईँ जवान जवानीहरू जो हुनुहुन्छ यहाँनिर, तपाईँ आफ्नो जीवनमा, वैवाहिक जीवनमा गाँसिन चाहनुहुन्छ भनेदेखि पहिलो स्थान परमेश्वरलाई दिनुहोस्, त्यसपछि परमेश्वरले तपाईँको निम्ति उत्तम श्रीमती र उत्तम श्रीमान दिन सक्नुहुन्छ। तर यो परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुन्छ भन्ने बित्तिकै, ओहो म त परमप्रभुमा रमाउनु पर्यो, त्यसपछि बिहा गर्न पाएपछि मेरो जीवनका समस्याहरू सबै समाधान हुन्थे ठान्नु भएको छ भने फेरि ख्याल गर्नुहोस्, बाइबलले भन्छ सकेसम्म बिहा नगर, किनभनेदेखि बिहा गरेपछि तिमीहरूको जीवनमा धेरै कष्ट आउनेछ। मलाई यो यता उता हिँड्यो भने म आफै हिँड्न मन लाग्छ, त्यसपछि बिर्सिहाल्छु के भन्दै थिएँ। एकचोटि ध्यान दिनुहोस् है, बाइबलले भन्छ विवाह नगर। अब यो मैले भने होइन, तपाईँले बाइबलमा पत्ता लगाउनुहोस् कहाँ छ। सकेसम्म बिहा नगर्नु, किनभनेदेखि बिहा गर्यो भने धेरै सङ्कष्ट आउनेछ। अब बिहा गर्नेहरू सबैले यहाँ हात उठाउन सक्नुहुन्छ, कति सङ्कष्ट आउँछ भन्ने कुराहरू। त यदि वैवाहिक जीवनमा गएर पनि मेरो जीवनको समाधान, समस्याको समाधान हुँदैन भनेदेखि कसरी त भन्दाखेरि फेरि त्यही कुरा आउँछ, परमप्रभुमा आनन्दित हौ र त्यसपछि वैवाहिक जीवनमा पनि परमेश्वरले आनन्द दिनुहुनेछ। परमप्रभुमा आनन्दित भयौँ भनेदेखि विवाह नगर्दा अविवाहित जीवनमा पनि हामी आनन्दित हुन सक्छौँ, वैवाहिक जीवनमा पनि हामी आनन्दित हुन सक्छौँ। र यसलाई एक स्टेप अगाडि लगेर लामो समय बोल्यो भने फेरि तपाईँहरूलाई दिक्क लाग्छ होला, विशेष गरी दुलहा दुलहीलाई अलिक गाह्रो हुन्छ यो विवाहको दिनमा। धेरै बोल्ने पास्टर मन पराउँदैन रे उनीहरूले। विदेशमा त पास्टर वक्तालाई भेटी दिन चलन छ, अनि भेटी पनि निकालिदिन्छन् रे लामो प्रचार गर्यो भने। मलाई भेटी लिनु है, म जति पनि बोल्छु त्यसो भए। विवाह बडो महत्त्वपूर्ण संस्था हो जसलाई परमेश्वरले मानिसको सृजना गरेको दोस्रो पल्ट गरेको सृजना यो संस्था हो। किनभनेदेखि वैवाहिक सम्बन्धले मात्रै परमेश्वरसँगको असल सम्बन्धलाई चित्रण गर्दछ। खराब विवाहले परमेश्वरसँग टुक्रिएको सम्बन्धलाई चित्रण गर्दछ भनेदेखि उत्तम विवाहले परमेश्वरसँगको भएको उत्तम सम्बन्धलाई चित्रण गर्दछ। त्यसै कारण ख्रीष्ट येशूले पनि मानिस र परमेश्वरको सम्बन्धलाई स्पष्टसँग व्यक्त गर्नको लागि विवाहलाई लिनुभएको छ र भन्नुभएको छ उहाँ चाहिँ दुलहा, मण्डली चाहिँ दुलही। र यस्तो किसिमको महत्त्वपूर्ण सम्बन्ध परमेश्वरले मानिसको निम्ति रच्नु भएको हो। त्यसै कारण यसलाई चाहिँ बाइबलले करार, विवाह एउटा करार हो जसमा एउटा पुरुषले एउटा स्त्रीले दुवैले आजको दिन हामी मानिसको सामनेमा र परमेश्वरको सामनेमा उभिएर यो करार हामी बाँध्दैछौँ, जुन करारलाई मृत्युले मात्र छुट्याउन सक्छ, अरू कसैले पनि छुट्याउन सक्दैन। यस्तो किसिमको करार हो जहाँ कुनै पनि अवस्थामा यसलाई छुट्याउने अनुमति दिइएको छैन। प्रभु येशू ख्रीष्टले मर्कुसको 10 अध्यायमा स्पष्ट भन्नुहुन्छ कि जुन कुरो परमेश्वरले जोड्नु भएको छ त्यसलाई कसैले पनि नछुट्याओस्। अनि पावलले त्यसलाई अझ राम्रोसँग व्याख्या गर्नुहुन्छ, मृत्युले मात्रै त्यो छुट्याउन सक्छ, अरू कुनै व्यक्ति, वस्तु, समस्या, पाप, अधर्म, रिस, कलह, झैझगडा, दुःख, कष्ट, सुख, अभिलाषा, कुनै पनि कुरोले यो करारलाई छुट्याउन मिल्दैन। छुट्याउने मात्र होइन, म बाइबलको एउटा खण्ड तपाईँको सामने राख्छु जो बडो खतरनाक शब्द हो अखण्ड हो, जसले आफ्नो वैवाहिक जीवनको करारलाई राम्रोसँग बाँध्न सक्नु भएको छैन भनेदेखि मलाकी 2 अध्यायको 13 पददेखि 16 पदसम्म म पढेर तपाईँको सामनेमा राख्न चाहन्छु। र आजका यी भाइ बहिनीले पनि यो खण्डलाई चाहिँ तपाईँले हातले समातेर आफ्नो कानमा त्यसलाई सधैँभरि राखिराख्नु भएको होस्। यसरी लेखिएको छ, फेरि तिमीहरू अर्को कुरा गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई आँसुले भिजाउँदछौ, तिमीहरू रुँदछौ र विलाप गर्दछौ, किनभने उहाँले तिमीहरूका हातको भेटीलाई कहिल्यै ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहणयोग्य हुन्छ। तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी स्वास्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ, यद्यपि तिनी तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी स्वास्नी हो। यतिखेर इजरायलका मानिसहरूले परमेश्वरसँगको सम्बन्ध विच्छेद गरेका थिए र त्यसलाई परमेश्वरले वैवाहिक विच्छेदसँग दाँचेर कुरा गर्दै हुनुहुन्छ र भन्दैछ, जब दुःख कष्ट आउँदाखेरि मान्छे धेरै प्रार्थना गर्छन्, चिच्याउँछन्, रुन्छन्, कराउँछन्, गुहार माग्छन् परमेश्वरसँग, यहाँसम्म कि परमप्रभुको वेदीलाई पनि तिनीहरूले आँसुले भिजाउँछन्, तर परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्न। र सेवा गर्छन्, दुनियाँ ठाउँमा जान्छन्, विवाह चाहिँ डमाडोल गरेर विभिन्न ठाउँमा सेवा गर्दाखेरि त्यो सेवालाई पनि परमेश्वरले स्वीकार गर्नुहुन्न। अनि 15 पदमा यसरी लेखेको छ, के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी स्वास्नीसँगको विश्वास भङ्ग नगर। जवानीपनकी स्वास्नीसँगको विश्वास भङ्ग नगर। अनि त्यस्तै किसिमले जवानीपनको आफ्नो लोग्नेसँगको विश्वास भङ्ग नगर, किनभनेदेखि यदि यो वैवाहिक जीवनमा व्यभिचार जब आउँछ, विश्वास जब भङ्ग हुन्छ, त्यसपछि परमेश्वरको उपस्थिति त्यो वैवाहिक जीवनमा हुँदैन। कारण विवाह परमेश्वरले रच्नुभएको रचना हो र वैवाहिक जीवन यति महत्त्वपूर्ण छ, यो सृष्टिको निरन्तरताको लागि पनि नभई नहुने कुरो भएको कारण परमेश्वरले यसलाई धेरै गहन रूपले लिनुभएको छ। परमेश्वरको वचनले धेरै महत्त्व दिएको छ यसलाई। जतिजना तपाईँको जीवनमा आशिष गुमेको छ, श्राप, अभिशाप, जताततै असफलता तपाईँ देख्नुहुन्छ भनेदेखि सायद तपाईँ लोग्ने स्वास्नी बीचको विश्वास भङ्ग भएको छ। सायद तपाईँले व्यभिचार गर्नुभएको छैन होला, तर मनमुटाव, एकले अर्कालाई मन नपराउनु, एक अर्कासँग भएको दुश्मनी, एकैसाथ बसेर प्रार्थना गर्न नसक्नु। येशूले भन्नुभएको छ, दुईजना तिमीहरूमध्ये दुईजना मात्र एकै मनको भएर तिमीहरूले प्रार्थना गरी केही कुरो माग्यो भनेदेखि म तिमीहरूलाई दिनेछु। त्यो चाहिँ विशेष गरी लोग्ने स्वास्नीको निम्ति अत्यन्त महत्त्वपूर्ण विषय हो। त्यसै कारण मित्रहरू, आज यी दुईजना प्राणीले जसरी आफूलाई परमेश्वरको सामनेमा र मानिसको सामनेमा करार बाँध्दैछन्, हामी सबैको निम्ति पनि यो महत्त्वपूर्ण दिन हो। किनभने एकपटक जतिजनाले हामीले विवाह गरेका थियौँ, यसरी नै बाँधिएका थियौँ। सायद हामी आफ्नो हिन्दू परम्परा अनुसार, बौद्धिस्ट परम्परा अनुसार पहिला विवाहमा गाँसिएका थियौँ होला, अथवा कुनै आफ्नो परम्परा थियो होला, र पनि यी परम्परा परमेश्वरको रचनाका चित्रणहरू हुन्। जसरी हुन्छ हाम्रो आफ्नो यो समाजमा करार बाँध्ने विभिन्न तरिकाहरू मानिसको सामनेमा भए पनि यो रचेको चाहिँ परमेश्वरले रचेको हो। यसलाई मान्छेले बिगारे होला, विभिन्न प्रकारले भत्काए होला, यसलाई भङ्ग्याएको होला, तर विवाह परमेश्वरको रचना हो। र यो रचनालाई हामीले बडो आदरका साथ, इज्जतका साथ, विश्वासयोग्य भएर आफ्नो करारलाई बाँधिराख्यौँ भनेदेखि त्यो जीवनमा परमेश्वरले धर्मी सन्तान उत्पन्न गराउनुहुनेछ। त्यसपछि त्यो विवाह आशिषित हुनेछ। त्यो विवाहमा परमेश्वरले आफ्नो उपस्थिति राख्नुहुनेछ, त्यहाँनिर परमेश्वरले सेवा ग्रहण गर्नुहुनेछ र त्यसपछि प्रार्थनाको जवाब पनि त्यहाँ आउनेछ। भाइ बहिनीको जीवनमा सायद यो विवाहको दिनको सन्देश तपाईँले सुन्नुहुन्न, बिर्सिनुहुन्छ धेरै केही समयपछि, र पनि यदि जीवनमा तपाईँ उन्नति देख्न चाहनुहुन्छ भनेदेखि विवाह जब गाँसिन्छौँ हामी, विवाह नै जीवनको त्यो महत्त्वपूर्ण जग हो। अब त्यसपछि तपाईँ कति सफल र विफल हुनुहुन्छ भन्ने कुरा तपाईँको विवाहको क्वालिटी के भन्छ, विवाहको त्यो गुण कस्तो छ त्यसले बताउँदछ। लोग्ने स्वास्नी बीचको सम्बन्ध कतिको मजबुत, कति आदर र सम्मानको छ, कति प्रेममा छ, त्यसले तपाईँको सफलता र विफलता देखाउँदछ। अब नेपाली चलनमा म मर्दका 10वटी भन्ने छ। विवाहको इज्जत नै छैन हाम्रो संस्कृतिमा, एउटा मन परेन अर्को ल्याउने चलन छ सजिलै, जसको कारण आज हाम्रो समाजमा खुसी छैन मित्रहरू, सुख छैन। विवाह गर्छन्, बिहा गरेको केही समयपछि दुःख कष्ट त्यो विवाहमा आउँछ। सुख खालि सम्पत्तिले मात्र ल्याउँदैन मित्रहरू। सम्पत्तिले सुख पाइने भएको त संसारमा आज दुखीहरू त खालि गरिब मात्र हुन्थ्यो होला, तर संसारमा सबभन्दा बढी दुखी चाहिँ धनीहरू छन्। संसारमा सबभन्दा खुसी देश को भन्दाखेरि बङ्गलादेश। सुख त्यति बेलामा आउँछ परिवारमा जब लोग्ने स्वास्नी बीचमा त्यो घनिष्ठता छ, त्यो इज्जत र सम्मान छ। यहाँले यो पदले यसो भन्छ 16 पदमा अन्तिममा, यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर। विवाहमा विच्छेद आउनु भनेको आफैमा विच्छेद आउनु हो, आफैमा विनाश आउनु हो। र यो एउटा करार हो, यो करारलाई कहिले पनि भङ्ग गर्न मिल्दैन, यो भङ्ग नगर्ने करार हो। र यसमा विश्वासयोग्यता अत्यन्त महत्त्वपूर्ण छ, कारण परमेश्वर सबै कुरा देख्नुहुन्छ। भाइ बहिनी बिहा गर्नुहुन्छ, उहाँ आफ्नो ठाउँमा जानुहुन्छ, हामी त बिर्सिहाल्छौँ, तर परमेश्वर कहिले पनि बिर्सनुहुन्न, कारण विवाह उहाँको योजना पनि हो। उहाँ विवाहद्वारा नै पृथ्वी पनि भर्न चाहनुहुन्छ, विवाहद्वारा नै स्वर्ग पनि भर्न चाहनुहुन्छ। त्यसै कारण उहाँले धर्मी सन्तान उत्पादन गर्न चाहनुहुन्छ। र यसलाई अब छोटकरीमा अन्तिम बुँदा राखेर म बिदा हुन चाहन्छु। जसरी बाइबलले भन्छ, परमप्रभुमा हामी खुसी भयौँ भनेदेखि हाम्रा मनका चाहना प्रभुले पुरा गर्नुहुन्छ। विवाह गर्नेका लागि परमेश्वरले तपाईँको लागि उत्तम जोडी जुटाउन सक्नुहुन्छ। विवाह भइसकेकाहरूको जीवनमा खुसी चाहिन्छ, आनन्द चाहिन्छ। लोग्नेले तपाईँलाई प्रेम गरेको, श्रीमतीले तपाईँलाई आदर गरेको, छोराछोरीले तपाईँलाई सम्मान गरेको चाहनुहुन्छ। पहिला परमेश्वरमा रमाउन सिक्नुहोस्। किनभनेदेखि विवाह दोस्रो कुरो करार हो, यो भङ्ग गर्न खालको करार होइन, यो जीवन रहन्जेलसम्मको करार हो। यसमा विश्वासयोग्य भएर हामी जिउनु पर्दछ। शारीरिक विश्वासयोग्यता मात्र होइन कि भावनात्मक आत्मिक विश्वासयोग्यता यसमा आउनुपर्ने हुन्छ। र जब तपाईँ यो करारलाई थाम्नुहुन्छ र यसमा विश्वासयोग्य हुनुहुन्छ, तब परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ र तपाईँको मनको भावना फेरि उहाँले पूर्ण गर्नुहुन्छ। र यो विवाह चल्ने सर्कल जो यो के भन्छ टायर चाहिँ एफिसीको 5 अध्यायको 33 पदले यसरी भन्छ। 22 पदबाटै पढ्यो भने त हामीले धेरै कुरा त्यहाँ देख्दछौँ। जसरी ख्रिस्टले हामीलाई प्रेम गर्नुभएको छ, त्यसरी पुरुषले अथवा श्रीमानले, पतिले आफ्नो पत्नीलाई प्रेम गरोस्। जसरी मण्डलीले ख्रिस्टलाई इज्जत र सम्मान गर्दछ, त्यस्तै किसिमले पत्नीले पनि आफ्नो श्रीमानको इज्जत र सम्मान गरोस् भनिसकेपछि अन्तिम निष्कर्ष 33 पदमा यसरी लेखिएको छ, जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। चाहे तपाईँ क्रिस्चियन विश्वासमा आउने व्यक्ति किन नहोस्, चाहे हिन्दू, बुद्धिस्ट अथवा कुनै धर्मै नमान्ने मान्छे किन नहोस्, संसारको जस्तोसुकै मत मतान्तर मान्ने मान्छे किन नहोस्, यदि तपाईँले बिहा गर्नु भएको छ भनेदेखि तपाईँको विवाहमा शान्ति आउने एउटा त्यो सर्कल, त्यो पङ्खा छ, त्यो चाहिँ हो प्रेम, इज्जत, आदर। श्रीमानले आफ्नो श्रीमतीलाई प्रेम गर बाइबलले भन्दछ, र त्यसपछि श्रीमतीले आफ्नो श्रीमानलाई आदर र इज्जत गरोस्। यदि यी दुईटा कुराहरूमध्ये एउटा मात्रै पनि छैन भनेदेखि त्यसपछि त्यो विवाह कुँजो हुन्छ। त्यो गाडी त्यो टायर पङ्चर भएको जस्तै घच्याक्क घच्याक्क त्यसपछि जता पनि ठोक्किने अनि हल्लिने, त्यहाँ बस्नेहरूलाई पनि दुःख, त्यो छेउमा बस्नेहरूलाई पनि गाह्रो।
जब लोग्नेले, जब श्रीमानले आफ्नो श्रीमतीलाई साँच्चै प्रेम गर्दछ, तब त्यो व्यक्तिले ख्रिस्टको चरित्र धारण गर्दैछ। श्रीमती साह्रै सुन्दरी, अति बत्तीसै गुणले भरिएको भएर मात्रै प्रेम गर भनेको होइन। जसरी मण्डलीलाई ख्रिस्टले प्रेम गर्नुभएको छ। अब तपाईँहरू कतिजना अत्यन्तै उत्तम विश्वासी हुनुहुन्छ, सिद्ध भएको, कहिल्यै पाप नगर्ने, कहिल्यै झुट नबोल्ने, कहिले पनि कुनै खोट नभएको मान्छे छ यहाँ कोही? कहिले पनि परमेश्वरको विरुद्धमा नजाने अत्यन्तै सिद्ध मानिस तपाईँ हो भनेदेखि त ठिकै हो, तर होइन भनेदेखि हामी जति पनि संसारमा जन्मिएर आएका छौँ, पाप नगर्ने कोही पनि छैन, खोट बिनाको कोही पनि छैन। र पनि परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँ स्वयं हाम्रो लागि क्रुसमा मर्नुभयो। त्यस्तै किसिमले चाहे त्यो श्रीमती जस्तो सुकै बाङ्गिएको किन नहोस्, चाहे त्यो श्रीमती जस्तो सुकै छुच्चो किन नहोस्, कचकचे किन नहोस्, कहिले चित्त बुझाउन नसक्ने किन नहोस्, र पनि यदि तपाईँ परमेश्वरको सामनेमा करारमा बाँधिनु भएको लोग्ने हो भनेदेखि तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्छ। र त्यसपछि श्रीमतीको जिम्मा, जसरी ख्रिस्टलाई हामी सम्मान गर्दछौँ, जसरी ख्रिस्टलाई मण्डलीले सम्मान गर्दछ, त्यसरी नै श्रीमतीले पनि आफ्नो श्रीमान जस्तो लाटो, गाँडो, गैठे, गैरे जस्तो सुकै भए पनि यदि विवाहमा हामी स्वीकार गर्ने अवस्थामा गएका थियौँ भनेदेखि त्यो तपाईँको श्रीमान हो, त्यसले इज्जत र सम्मान पाउनुपर्छ। किनभने त्यो भएन भनेदेखि त्यसपछि उसले तपाईँलाई प्रेम दिन सक्दैन। उसले प्रेम दिन सकेन भने तपाईँले फेरि श्रीमानलाई इज्जत दिन सक्नुहुन्न। यो चाहिँ कहिल्यै नसिद्धिने त्यसपछिको कचकच, त्यो कहिल्यै नसिद्धिने बेखुसी त्यो विवाहमा आउँछ। र त्यसपछि लोग्नेले पनि विचार गर्छ, अर्को बिहा गरेको भए हुन्थ्यो क्या हो भन्छ, श्रीमती पनि अर्कोतिर हेर्न थाल्छ। त्यसपछि 10वटा बिहा गरे पनि समस्या त्यस्तै हुन्छ। त्यसै कारण हाम्रो जीवनमा यो हामीलाई बाँधिराख्ने कडी चाहिँ हो परमेश्वर जस्तै श्रीमतीलाई श्रीमानले प्रेम गरोस् र त्यसपछि श्रीमतीले आफ्नो श्रीमानलाई इज्जत गरोस्, आदर गरोस्, सम्मान गरोस्। यी दुईटा कुरा छन् भनेदेखि त्यसपछि परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। मानिसले तपाईँलाई सम्मान गर्नेछन्, इज्जत गर्नेछन्। अब दुःख लाग्दो कुरो नेपालमा फेरि श्रीमतीलाई साह्रै माया गर्ने मान्छेलाई जोइटिङ्ग्रे भनेर हेला गर्छन्। यो हाम्रो विडम्बना हो। तर बाइबलले चाहिँ धेरै हामी सबैलाई जोइटिङ्ग्रे बन्न आज्ञा गरेको छ र त्यसपछि मात्र श्रीमती पोइटिङ्ग्रे हुनेछ, नत्र अरूतिरै हेर्नेछ। श्रीमानले चाहिँ अरूसँग आँखा लाउनु हुने, श्रीमतीले चाहिँ यसो हेर्ने बित्तिकै आएर कुट्ने, त्यस्तो खालको विवाहले कहिले पनि जिन्दगीमा सुख आउँदैन मित्रहरू। तर बाइबलले हामीलाई हाम्रो जीवनमा सुख कसरी हामी प्राप्त गर्न सक्छौँ, वैवाहिक जीवनमा आनन्द कसरी आउन सक्छ, वैवाहिक जीवनमा परमेश्वरको उपस्थिति र आशिष कसरी आउन सक्छ, ती कुराहरू बडो स्पष्ट। यो हाम्रो परमेश्वरमा जब हामी रमाउँछौँ प्रभुले दिने कुरा हो। त्यसपछि आफ्नो श्रीमान श्रीमतीसँग भएको करारलाई जब हामी बडो इज्जतका साथ दुःख र कष्टमा पनि राख्छौँ भनेदेखि अनि परमेश्वरले त्यहाँ आशिष दिनुहुन्छ। अनि त्यसपछि त्यसलाई दिनानुदिन सुचारू रूपले चलाइराख्नको लागि लोग्नेले श्रीमतीलाई प्रेम र श्रीमतीले आफ्नो श्रीमानलाई आदर गर्न सकेको खण्डमा त्यो विवाह कहिल्यै टुङ्गिने छैन। आमेन। प्रभुले तपाईँ हरेकलाई आशिष दिनुभएको छ र विशेष गरी आजको भाइ बहिनीको जीवनमा प्रभुले आशिष दिनुभएको होस्। उहाँले आगामी दिनमा अझ बढी आफ्नो हृदयमा परमेश्वरको आनन्द भेट्टाउन सक्नुभएको होस्, परमेश्वरमा रमाउन सक्नुभएको होस्, जसबाट उहाँको वैवाहिक जीवनमा पनि आनन्द आउनेछ। उहाँले आफ्नो करारलाई परमेश्वरको सामनेमा र मानिसको सामनेमा इज्जतका साथ स्वीकार गर्न सक्नुभएको होस्, जसबाट परमेश्वरको आशिष उहाँको परिवारमा आउनेछ। र त्यसपछि एकले अर्कालाई प्रेम र इज्जतका साथ सधैँभरि गोडमेल गर्दै त्यो जीवनमा हराभरा दिन देख्न सक्नुभएको होस् भन्दै यो मेरो छोटो सन्देश यहीँ राख्छु। धन्यवाद।